जय मसीह। आज मेरो विषय छ के सबैले प्रभुभोज लिन सक्छन्? कुन कुराहरूले हामीहरूलाई प्रभुभोज लिनबाट वञ्चित गराउँदछ? के कारणले हामीहरू प्रभुभोज लिन्छौँ? यसको बारेमा चर्चा गर्नेछौँ। परमेश्वरको वचन प्रचार गर्नुभन्दा पहिला म तपाईँहरूलाई दुईटा कुरा भन्न चाहन्छु। कृपया याद गर्नुहोला कि हरेक सम्प्रदायको, डिनोमिनेसनको आफ्नो आफ्नो विचार र सोच हुँदछ प्रभुभोजको बारेमा। यसकारण यदि कुनै मेरो सोच तपाईँको चर्चको सोचसँग मिल्दैन भनेदेखि माफ गर्नुहोला र तपाईँको केही प्रश्न छ भनेदेखि कृपया तपाईँ आफ्नो पास्टरसित विचार विमर्श गर्नुहोला। म त के भन्छु भनेदेखि मेरो अनुसार, मेरो सोच अनुसार आजकल हामीले प्रभुभोजलाई धेरै हल्का प्रकारले लिइरहेका छौँ। हाम्रै चर्चको बारेमा म कुरा गर्दछु। म प्रचार गर्छु, प्रचार गरेपछि हामी प्रभुभोज लिन्छौँ अनि हामीहरू समय बिताउँदैनौँ, हतार हतार लिन्छौँ। अनि हतार हतार लिएको कारणले गर्दाखेरि यसको गम्भीरतालाई, यसको गहिराईलाई हामीहरू बुझ्दैनौँ। अनि यो महसुस गरेको कारणले गर्दाखेरि मैले सोचेँ कि आज तपाईँहरूको बिचमा प्रभुभोजको बारेमा केही कुराहरू भन्न चाहन्छु। पहिलो कुरो तपाईँले पढ्नुहोला पहिला कोरिन्थी 11 अध्याय त्यसको 17 देखि अन्तिम पदसम्म। भएदेखि दुई चारचोटि पढ्नुहोला, नोट पनि लेख्नुहोला, किनकि प्रभुभोजको विधि भनौँ या विचार भनौँ या सोच भनौँ, यसको गम्भीरताको बारेमा भनौँ, त्यो भागमा विशेष गरिकन लेखिएको छ। म तपाईँलाई भन्न चाहन्छु पहिलो कुरो, प्रभुभोज कसले लिन सक्छ? मेरो विश्वास अनुसार, अनि म विश्वास गर्दछु तपाईँको विश्वास पनि त्यस्तै छ, परमेश्वरको वचन अनुसार प्रभुभोज त्यस व्यक्तिले लिन सक्छ जसले हाम्रो प्रभु यीशुलाई प्रभु र मुक्तिदाता भनिकन मानेका छन्। तपाईँ क्रिस्चियन हुनुहुन्छ होला, क्रिस्चियन परिवारबाट तपाईँको जन्म भएको होला, तर बाइबलको वचनअनुसार जसले प्रभुलाई चिनेकै हुँदैन त्यो व्यक्तिले प्रभुभोज लिनु हुँदैन। तर जसले परमेश्वरको वचनलाई बुझेको हुन्छ, प्रभुलाई चिनेको हुन्छ, उसले प्रभुलाई चाहिँ मुक्तिदाता मात्र होइन, प्रभु भनिकन पनि स्वीकार गर्नुपर्दछ। मुक्तिदाता भनेको मतलब के भनेदेखि प्रभुले एक समयमा मेरो पापलाई क्षमा गर्नुभयो, मेरो जीवनमा एउटा नयाँ परिवर्तनको लहर ल्याउनु भयो, मलाई परमेश्वरले भनेको नयाँ जीवन दिनुभयो। तर जब हामी परमेश्वरलाई विश्वास गरेर भन्दछौँ कि म उहाँलाई प्रभु पनि मान्छु, यसको मतलब के भनेदेखि म सम्पूर्ण रूपमा आफ्नो जीवन मेरो परमेश्वरलाई दिँदछु। यसकारण हामी जान्दछौँ कि यो कुरो छैन भनेदेखि हामीले प्रभुभोजबाट भाग लिन सक्दैनौँ। दोस्रो कुरो, ती व्यक्तिहरूले भाग लिन सक्छन् जो प्रभुमा जिरहेका छन्, प्रभुसँग हिँडिरहेका छन्, तर उनीहरूको जीवनमा सिद्धता आएको छैन। भनाइको मतलब उनीहरूले आफूलाई यस्तो फिल गर्छ कि म चाहिँ प्रभुभोज लिने या लायकको छुइनँ, किनकि ममा धेरै कमजोरीहरू छन्। म तपाईँलाई भन्न चाहन्छु, म लगायत, तपाईँको पास्टर लगायत, तपाईँको मण्डलीमा भएको आत्मिकी भन्दा आत्मिकी मान्छे किन नहोस् त्यो लगायत हामीहरू कोही पनि वर्दी या योग्यका छैनौँ प्रभुभोज लिनको लागि। यदि हामीमा कुनै प्रकारको योग्यता छ भनेदेखि यति मात्र के हामीले प्रभु यीशु मसीहलाई प्रभु मानेका छौँ, मुक्तिदाता मानेका छौँ, अनि उहाँको अनुग्रहले मात्र हामी प्रभुको मेजबाट भाग लिन सक्दछौँ। कुनै व्यक्तिले यो भन्न सक्दैन कि यस्तो छ, म यो पुरा महिना या पुरा हप्ता एकदमै राम्रो जीवन जिएँ, म एकदमै सिद्ध जीवन जिएँ, मलाई कुनै प्रकारको पापले सताएन, कुनै प्रकारको समस्याले मलाई सताएन, I have been perfect, I have been holy भन्ने व्यक्तिले कहिले पनि मेरो विचारमा प्रभु भोज लिन अप्ठ्यारो हुन्छ उसलाई। किनभनेदेखि त्यो व्यक्तिले यो कुरो बुझेको छैन कि हामी सायद आफैमा सिद्ध आफूलाई सम्झौँला, हाम्रो वरिपरिका भाइ बहिनीहरूले हामीहरूलाई धेरै आत्मिकी सम्झला, तर परमेश्वरको नजरमा हामी कति पवित्र छौँ त्यो चाहिँ अर्कै कुरा हुन्छ। हामीले ठुला पाप सायद गरेका छैनौँ होला, ठुलो झुट बोलेका छैनौँ होला, नराम्रो सङ्गत हामीले गरेका छैनौँ होला, तर भए पनि हामीको सोचमा, भनौँ भनेदेखि हामीको भित्र सोचमा जब हामीहरू सोचेका पनि हुँदैनौँ, त्यो सोचको पनि सोचभित्र हामीहरूको जीवनमा कुनै प्रकारको यस्तो समस्या छ भनेदेखि मलाई कस्तो लाग्छ भनेदेखि हामीहरूले प्रभु भोज लिन सक्दैनौँ। यसकारण दुनियाँमा कोही पनि यस्तो व्यक्ति छैन जसले यो भन्न सक्छ कि म शक्तिशाली छु, म पवित्र छु, म चोखो छु, म सिद्ध छु, म प्रभुको मेजबाट भाग लिने योग्यको छु। यसै कारण त हामी भन्दछौँ कि प्रभु भोज लिनुभन्दा अगाडि हामीले गर्नुपर्ने कुरा नगर्नुपर्ने कुरा के छ बडो निहालेर जाँचेर मात्र हामी प्रभुको मेजबाट भाग लिन सक्दछौँ। अर्को कुरो तपाईँलाई के भन्न चाहन्छु भनेदेखि यो ठुलो विषय हो, राम्रो गरिकन सुन्नुहोला। हामीहरूमध्ये धेरैजना एकदमै राम्रा हुन्छौँ, हामीको जीवन एकदमै राम्रो प्रकारले चलेको हुन्छ, हामी धेरै आत्मिक हुन्छौँ। परमेश्वरले हाम्रो जीवनमा ठुलो ठुलो काम गरेको हुन्छ र हामीले पनि ठुलो ठुलो काम गरेका हुन्छौँ होला, तर हाम्रो जीवनमा सिक्रेट पापहरू छन् जसको कुरा चाहिँ कसैलाई पनि थाहा हुँदैन। हामीलाई मात्र थाहा छ कि हामीहरू कुन चाहिँ कुरोमा सङ्घर्ष गरिरहेका छौँ, कुन कुरोमा हामीहरू लडिरहेका छौँ, कुन कुरोमा बेला बेलामा हामीहरू पतित भइरहेका छौँ। म तपाईँलाई भन्न चाहन्छु कि यदि तपाईँ प्रभुमा आउनुभएको छ भनेदेखि र उहाँलाई प्रभु भन्नुभएको छ भनेदेखि एकातिर त तपाईँले आफ्नो योग्यतामा कहिले पनि प्रभु भोज लिन सक्नुहुन्न, कारण तपाईँ योग्य हुनुहुन्न, म पनि छुइनँ। अर्कोतिर यदि तपाईँको जीवनमा यस प्रकारको स्ट्रगल छ, तपाईँ अहिलेसम्म जुधिरहनु भएको छ, सालौँ साल भयो त्यो काँटा, त्यो काँडा तपाईँको जीवनबाट हटेको छैन भनेदेखि परमेश्वरसँग तपाईँले प्रार्थना गर्नुहोस् र प्रभु भोज लिँदाखेरि भन्नुहोस् कि प्रभु तपाईँले मलाई शक्ति सामर्थ्य दिनुहोस् ताकि यो भनौँ भनेदेखि गनाउने पाप, यो खतरनाक पाप, यो मलाई कमजोर बनाउने पाप र मेरो जीवनका सारा कुराहरू तपाईँको हातमा राख्दछु। प्रभु, म लड्न चाहन्छु पापको विरुद्धमा, म संसारको लागि जिउन चाहन्न, म शैतानको लागि जिउन चाहन्न, म शारीरिक इच्छाको लागि जिउन चाहन्न, तर बेला बेला मबाट गल्ती हुन्छ प्रभुजी, तपाईँले मलाई क्षमा गर्नुहोला ताकि म तपाईँको चरणमा आउन सकौँ र प्रभु भोजबाट भाग लिन सकौँ। यो कुरा हामीलाई जान्न जरुरी छ। कुन व्यक्तिहरूले चाहिँ पाप भनौँ प्रभु भोजबाट भाग लिन सक्दैनन्, हामीलाई थाहा हुनु पर्यो कुन व्यक्तिहरूले प्रभुको मेजबाट भाग लिन सक्छन्, अब कुन व्यक्तिहरूले प्रभुका मेजबाट भाग लिन सक्दैनन्। पहिलो कुरो जसले मैले अघि भने जस्तै नै प्रभु यीशुलाई प्रभु र प्रभु यीशु मसीहलाई मुक्तिदाता भनिकन उनीहरूले मानेका छैनन्। उनीहरूको जीवनमा सायद उनीहरू असल मान्छे होलान्, चर्च आउने मान्छे पनि होलान्, उनीहरू क्रिस्चियनिटीमाथि, क्रिस्चियन धर्ममाथि विश्वास गर्ने मान्छे पनि होलान्, असल व्यक्ति पनि उनीहरू होलान्। तर यदि तपाईँले प्रभु यीशुलाई विश्वास गर्नुभएको छैन भनेदेखि प्रभुको शरीर र प्रभुको रगतको सम्भागी तपाईँ बन्न सक्नुहुन्न। यसकारण च्यालेन्ज हामी सबैलाई छ। एक जमाना थियो जब नेपाली मण्डलीमा हामी पहिलो पुस्ताका विश्वासीहरू थियौँ, हामी सबैले नै प्रभुलाई चिनेका थियौँ र प्रभुबाट आशिष पाएका थियौँ। तर अब दोस्रो तेस्रो पुस्ता आइरहेको छ। तपाईँ चर्च जानुहुन्छ, बप्तिस्मा पनि लिनुभयो होला, तर वास्तवमा तपाईँले प्रभुलाई चिन्नु भएको छैन भनेदेखि प्रभुको मेजबाट तपाईँले कहिले पनि भाग लिन सक्नुहुन्न। दोस्रो कुरो, ती व्यक्तिहरू जुनहरू चाहिँ पापमा रहन्छन्, पापमा रमाउँछन्, पापमा खुसी हुन्छन् र उनीहरूलाई कुनै प्रकारको दोषी आत्मा हुँदैन, उनीहरूलाई कुनै फिलै हुँदैन। उनीहरू लगातार पापमा नै रहिरहन्छन् र पापमा उनीहरू रमलिरहन्छन्, पापकै जीवन उनीहरू बिताइरहन्छन्। त्यस्ता व्यक्तिहरूलाई मलाई कस्तो लाग्छ भनेदेखि कहिले पनि प्रभुको मेजबाट भाग लिन सक्दैनन्। किनकि मलाई थाहा छ कतिजना यस्ता व्यक्तिहरू हुन्छन् जो आइतबारको दिनमा या जुन बेला प्रभु भोज हुँदछ, महिनामा एकचोटि, हप्तामा एकचोटि या 15 दिनमा एकचोटि या 6 महिनामा एकचोटि तयार भएर आउँदछन् कि आज त म प्रभुको मेजबाट भाग लिँदछु। अनि लिँदा पनि छन् उनीहरू, तर त्यसपछि उनीहरूको जीवन चाहिँ जस्तो पहिला थियो त्यस्तै नै भइरहेको हुन्छ। अनि उनीहरूले कहिल्यै पनि यो फिल गर्दैन कि मैले प्रभुको मेजबाट भाग लिनु हुँदैन, किनकि म पापमा जिरहेको छु, पापमा जिउन चाहन्छु, मैले जीवनलाई अस्तव्यस्त पारेको छु, मैले प्रभुलाई चिनेको एक जमाना भए तापनि आज म पतित स्थितिमा छु भनेको जसले मान्दैन त्यो व्यक्ति चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि त्यसले प्रभुको मेजबाट भाग लिन सक्दैन। राम्रोसँग सुन्नुहोस् है, तपाईँलाई थाहा छ तपाईँको कमजोरी के हो, तपाईँ स्ट्रगल गरिरहनु भएको छ, पापको विरुद्धमा लडिरहनु भएको छ, प्रभुलाई तपाईँले शक्ति सामर्थ मागिरहनु भएको छ। शक्ति सामर्थ माग्दा माग्दै पनि तपाईँ चिप्लनुहुन्छ, बिराउनुहुन्छ, बाटो बिराउनुहुन्छ। तपाईँले प्रभुसित बिन्ती गरिकन, साहस मागिकन प्रभु भोज तपाईँ लिन सक्नुहुन्छ मेरो विचारमा। तर यदि तपाईँ पापमै जिउन चाहनुहुन्छ, पापमै जीवन रमाउन चाहनुहुन्छ, पापमै तपाईँको जिन्दगी छ र तपाईँलाई कहिले पनि यो महसुस हुँदैन, फिल हुँदैन कि म पापी हुँ, मैले यो गर्नु हुँदैन भनिकन त्यो व्यक्तिले कहिले पनि प्रभुको मेजबाट भाग लिन सक्दैन। तेस्रो कुरो के भन्न चाहन्छु भनेदेखि ती व्यक्तिहरूले प्रभुका मेजबाट भाग लिनुहुन्न जुन व्यक्तिहरूले चाहिँ मूर्ति पूजा गरेका हुन्छन्। अब हामीहरूको चर्चमा यस्ता भाइ बहिनीहरू छन्, विशेष बहिनीहरू छन् दुई चारजना जसले चाहिँ अन्य जातिलाई बिहा गरेका छन्। त्यो पनि गलत कुरा हो। तर चर्च आउँछन्, चर्च आइकन मैले देखेअनुसार प्रभुको मेजबाट भाग पनि लिइरहेका छन् र यो कुरो चाहिँ यो आइतबार म अलिकति जोडसँग उनीहरूलाई भन्नेवाला भएको छु। तर हामीले उनीहरूलाई यो सोधेका छैनौँ कि जब तपाईँले बिहा गर्नुभयो तपाईँले मूर्ति पूजा गर्नुभयो कि भएन, जब तपाईँको छोरा जन्मियो, छोरी जन्मियो, त्यति बेला के तपाईँले पूजापाठ गर्नुभयो कि भएन। यदि उनीहरूले पूजापाठ गरेका छन् भनेदेखि कहिले पनि हामीले उनीहरूलाई भन्नुपर्छ कि तपाईँले प्रभुको मेजबाट भाग लिनुहुन्न। तपाईँ लिनुभयो, टेर्नु भएन, हाम्रो कुरालाई मान्नु भएन भनेदेखि हामी केही भन्न सक्दैनौँ, तर उनीहरूलाई वार्निङ दिन जरुरी छ। किनकि बाइबलमा सिधासँग हामीले लेखेको छ, 10 अध्यायको एक भाग पढेर म तपाईँलाई सुनाउन चाहन्छु। बडो राम्रो प्रकारले उहाँ लेखेको छ 10 अध्यायको 21 पदमा, तिमीहरू प्रभुको कचौरा भूत प्रेतको कचौरा दुवैबाट पिउन सक्दैनौ। तिमीहरू प्रभुका टेबल र भूत प्रेतका टेबल दुवैबाट खान सक्दैनौ। के हामीले प्रभुलाई डाही तुल्याउने? के हामी उहाँभन्दा शक्तिशाली छौँ? मूर्ति पूजा सिधा प्रकारले मात्र गर्ने मात्र होइन, तर त्यसमा भाग लिने, मन्त्रतन्त्रमा भाग लिने, जोखाना हेर्ने, शुभ अशुभ दिनलाई विचार गर्ने, तपाईँको पात्रो हेर्ने अनि पात्रो अनुसार तपाईँले आफ्नो जीवन बिताउने, हर प्रकारका कुराहरू जो तपाईँको छ, तपाईँले यदि गरिरहनु भएको छ भनेदेखि तपाईँले कहिले पनि प्रभुको मेजबाट भाग लिनुहुन्न। यति भनेर एउटा कुरो जरुरी के भन्न चाहन्छु भनेदेखि तपाईँ चर्चमा चाहिँ लगातार आइरहनुहोस्, लगातार आइरहनुहोस्, किनकि हुन्छ कि एक दिन तपाईँको जीवनमा परमेश्वरले भेट गर्ला, हुनसक्छ तपाईँको जीवनमा परमेश्वरले एक दिन तपाईँलाई मद्दत गर्ला, हुनसक्छ एक दिन तपाईँले पश्चाताप गर्नुहुन्छ होला। चर्चमा आउन हामी मनाइ गर्दैनौँ, चर्चमा हिन्दू भाइहरू पनि आउन सक्छन्, मुसलमान भाइ बहिनीहरू आउन सक्छन्, तर यदि तपाईँ पापमा जिरहनु भएको छ, मूर्ति पूजामा भाग लिइरहनु भएको छ, म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि तपाईँले भाग नलिनुहोस्। दसैँ मान्ने, तिहार मान्ने, टीका लगाउने त्यस्तो व्यक्ति हुनुहुन्छ भने तपाईँले कृपया प्रभुको मेजबाट भाग नलिनुहोस्।
अब एउटा अर्को कुरो तपाईँले के भन्न चाहन्छु भनेदेखि, यदि तपाईँको परिवारमा आफन्तहरू जो छन् उनीहरू हिन्दूहरू छन् भनेदेखि उनीहरूलाई मूर्ति पूजा गर्नु हुँदैन भनिकन तपाईँले भन्नुहुन्न। त्यो उनीहरूको विश्वास हो, त्यो उनीहरूको आस्था हो। तर यदि प्रभु येशू मसीहमा विश्वास गरेका हुन्छन् भनेदेखि या चाहन्छन् भनेदेखि उनीहरूलाई हामीले सिधा प्रकारले भन्नुपर्छ कि मूर्ति पूजादेखि तपाईँहरू अलग हुनपर्छ। धेरैचोटि हामी क्रिस्चियनहरू एकदमै जोसिएर के भन्छौँ भनेदेखि यो मूर्ति पूजा फाल्देऊ, गर्नु हुँदैन। प्रभुलाई तपाईँले चिन्नु भएको छैन या त्यो व्यक्तिले प्रभुलाई चिनेकै छैन भनेदेखि उसले मूर्ति फालेर चाहिँ के गर्ने नि? केही फाइदा उसलाई हुँदैन। मूर्ति फाल्नुभन्दा पहिले उसले प्रभुलाई अपनाउनु पर्यो। प्रभुलाई अपनाएपछि पवित्र आत्माले नै त्यो व्यक्तिलाई सिकाउँदछ कि कुन कुरो सही हो अनि कुन कुरो एकदमै गलत हो। अर्को कुरो के भन्न चाहन्छु भनेदेखि ती व्यक्तिहरू जुन व्यक्तिहरू चाहिँ लगातार आफ्नो जीवनमा तितोपना लिइरहेका हुन्छन् र तितोपनाको जीवन बिताइरहेका हुन्छन्, भित्र हृदयमा तितोपना लिएका छन्, भित्र हृदयमा शत्रुता उनीहरूको छ मानिसहरूसित, भित्र हृदयमा उनीहरूले परमेश्वरमा विश्वास गरे तापनि उनीहरूको जीवन चाहिँ परमेश्वरमा छैन। लगातार उनीहरूमा त्यो रिस, ईर्ष्या, डाहा भन्ने कुरा लगातार छ भनेदेखि म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि तपाईँले प्रभुको मेजबाट भाग कहिले पनि लिन सक्नुहुन्न। यो चारवटा कुरो तपाईँले याद गर्नुहोस्। यदि प्रभुलाई चिन्नु भएको छैन भनेदेखि तपाईँले भाग नलिनुहोस्। यदि तपाईँ पापमै जिउन चाहनुहुन्छ, जी नै रहनु भएको छ भनेदेखि तपाईँले प्रभुको मेजबाट भाग नलिनुहोस्। यदि तपाईँ मूर्ति पूजा र मूर्ति पूजा सम्बन्धित कुनै पनि कुरा गरिरहनु भएको छ भनेदेखि तपाईँले प्रभुको मेजबाट भाग नलिनुहोस्। र तपाईँको जीवनमा ईर्ष्या, डाहा यी कुराहरू छन् र त्यसलाई तपाईँले पालेर राख्नुभएको छ, त्यसलाई मलजल हालेर राख्नुभएको छ, त्यसलाई फलिफाप आफ्नो हृदयमा दिइरहनु भएको छ भनेदेखि मलाई कस्तो लाग्छ भनेदेखि तपाईँले कहिले पनि प्रभुको मेजबाट भाग लिनुहुन्न। यसै कारण यहाँ भनेको छ 29 पदमा, किनकि प्रभुको शरीरलाई नचिनेको जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफू मध्ये आफूमाथि दण्ड ल्याउनेछ। हामीले नखाँदा नखानुहोस् भनिकन कतिचोटि भन्छौँ, उनीहरूलाई हामी अनुशासनमा राख्छौँ, 6 महिना हुन्छ, साल हुन्छ, तर भए पनि उनीहरूले पास्टरको कुरा मान्दैन। तपाईँले याद गर्नुहोस्, हाम्रो प्रभु जिउँदो हुनुहुन्छ, जिउँदो प्रभु हुनुहुन्छ र प्रभुको टेबल जो छ, प्रभुको जो रोटी छ र प्रभुको जो दाखरस छ त्यो पनि जिउँदो छ। तपाईँले परमेश्वरको टेबललाई हेलचक्राइ गर्नुभयो भनेदेखि, परमेश्वरको टेबललाई तपाईँले बेवास्ता गर्नुभयो भनेदेखि तपाईँको जीवनमा के आउँछ यहाँ प्रभुको वचनमा लेखेको छ। यसै कारण तिमीहरूमध्ये धेरैजना के छौ भने तिमीहरू दुर्बल छौ, तिमीहरू रोगी छौ र तिमीहरूमध्ये कतिजना चाहिँ मरि पनि सकेका छन्। भनेको मतलब प्रभुको मेजबाट कोरिन्थको कन्टेक्स्टमा, कोरिन्थको सम्बन्धमा त्यो मण्डलीमा लडाइँ थियो, त्यो मण्डलीमा झगडा थियो, त्यो मण्डलीमा पाप थियो, अपराध थियो, त्यो मण्डलीमा हर प्रकारको समस्या थियो। उहाँले भन्नुहुन्छ कि यस्तो कुरा तिमीहरू गरिरहन्छौ भनेदेखि तिमीहरूमध्ये कतिजना दुर्बल छौ, तिमीहरूमध्ये कतिजना रोगी छौ, अनि तिमीहरूमध्ये कतिजना चाहिँ आत्मिक रूपमा मरिसकेका छौ। याद गर, प्रभुको मेज लिँदाखेरि तिमीहरूले बडो होसियार प्रकारले लिनुपर्दछ। अन्तमा के भन्न चाहन्छु भनेदेखि मेरो भाइ बहिनीहरू, हामीले के याद गर्नुपर्छ भनेदेखि परमेश्वरको वचनलाई हामीले कहिले पनि तिरस्कार गर्नुहुन्न, कहिले पनि हामीले तिरस्कार गर्नुहुन्न। किनकि तिरस्कार गर्ने बित्तिकै हामी थाहा पाउँछौँ कि परमेश्वरको वचनलाई हामीले तिरस्कार गऱ्यौँ भनेदेखि परमेश्वरले हामीलाई कहिले पनि आशिष दिनुहुन्न। यसकारण प्रभुको वचनबाट र परमेश्वरको वचनको आधारमा म तपाईँलाई चेतावनी दिँदछु। गहिरो प्रकारले सुन्नुहोस्, गहिरो प्रकारले विचार गर्नुहोस् कि हाम्रो परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ। अनि जुन समयमा तपाईँ प्रभुको मेजबाट भाग लिइरहनु भएको छ त्यो समयमा हाम्रो प्रभु जीवित भइकन त्यहाँ उपस्थित भएको हुन्छ। अनि त्यो उपस्थित भएको प्रभुलाई हामीले हेलचक्राइ गर्ने, त्यो उपस्थित भएको प्रभुलाई हामी बेवास्ता गर्ने, त्यो प्रभुलाई हामीले बाहिर बाहिर स्वीकार गरे तापनि भित्र हामीले इन्कार गर्ने, त्यस्तो हो भनेदेखि प्रभुको वचनले हामीलाई के भन्छ भनेदेखि तिमीहरू कहिले पनि उम्कने छैनौ। यसकारण हामी सिद्ध भएर होइन, हामी कमजोर छौँ। प्रभु कहाँ आउने र प्रभुलाई भन्ने, प्रभु मलाई सहायता गर्नुहोस्। हामी पास्टरहरू जतिजना छौँ, हामीको लागि एउटा सेरेमनी, एउटा भनौँ भने तिथि, रीति तिथि जस्तो भएको छ। हामीहरू दिँदछौँ उनीहरूलाई प्रभु भोज, तर हामी आफूलाई नै त्यो समय दिएका हुँदैनौँ जब हामीहरू आफै नै प्रिपेयर भएर जान सक्छौँ। तपाईँलाई परमेश्वरले आशिष दिउन्। यसको बारेमा अझ जानकारी चाहनुहुन्छ भनेदेखि तपाईँले आफ्नो पास्टरसित सल्लाह गर्नुहोला र तपाईँको विचार मेरो विचारसित यदि कुनै प्रकारले मिलेको छैन, बाजेको छ भनेदेखि कृपया क्षमा गर्नुहोला। मेरो विचारमा गल्ती पनि हुनसक्छ, तर तपाईँ याद गर्नुहोला प्रभु तपाईँको साथमा हुनुहुन्छ र प्रभुले तपाईँलाई सिकाउनुहुन्छ, सम्झाउनुहुन्छ। प्रभु तपाईँहरूसँग रहन् र यदि तपाईँले यो वचनलाई मन पराउनुहुन्छ भने कृपया बाँड्नुहोला र बाँडिकन अरूलाई पनि आशिष दिनुहोला। आमेन।